पूजाले भन्दा त यहाँहरूलाई गर्मी नै हुँदो रहेछ है। हातमाथि भने नि फुत्तै यसो यसो गरे नि सबै ठिक छ। महिलालाई प्राथमिकता दिनुपर्छ, बिचरा निर्मात्री पनि हुनुहुन्छ।
पुरुषलाई दिन्छु।
कठाई भएर कुर्ता सुरुवाल नि खिँदै गएको छ। यो कुर्ता सुरुवाल उता सिलाएको ल्याएर राखेको कि घरमै सेट गरेर?
कपाल लरक्क परेको,
हिरोनीलाई अँगालो हालिहाल्ने, मै खाइहाल्ने, त्यसो भए बोकी पनि हाल्ने।
हालिहाल्ने, मै खाइहाल्ने ठ्याक्कै।
नगरौँ, ट्राफिक नियम पालना गरौँ र अरू नियम पनि पालना गरौँ भन्दै अब म लामो समय लिन्न र समग्र यहाँ म अगाडि देखिराखेको छु। अनि यो ठुलो क्यामेराका छोराछोरीहरू, सानो क्यामेराहरू यहाँ फाटाफुट्टा सबै सरपस्ट परेर बसेका छन्। नखिचौँ के हाल्नु, खिच्न घामले टट्टेको छ, बेसरी हँसाउला राखौँ भने कोही हँसाउँदैन। भात खानु पाएन भोकले मर्न लागिसक्यो। र हर्पल चामल दिपाश्री निरौलाको सफलताको धेरै रहस्य मध्ये एउटा रहस्य हो, त्यो हो हर्पल चामल। यस्तो मजाले खाना खानुहुन्छ उहाँ, कुरो गरी साध्यै छैन। र हर्पल चामल वास्तवमै राम्रो चामल छ। हामी भाते हौँ, भात खानै पर्छ र भात खानाको लागि हर्पल चामल खानुहोस्। र अर्को एउटा कुरा म महत्त्वपूर्ण कुरा भन्दैछु, जीवन भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण छ र सानिमा लाइफ इन्सुरेन्स र सानिमा जनरल बिमाले सेवा सुरु गरेको छ। तपाईँहरू पनि जीवन बिमा गरेर ढुक्कसँग अगाडि बढ्नुहोस्, तपाईँलाई पछि केही आय आर्जन हुन्छ र एकमुष्ट रूपमा आफ्नो रकमहरू पनि पाइन्छ भन्दै म अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अघि श्रीमती आउनुभयो, अब श्रीमान। अघि मेरो आदरणीय भाउजू सीतादेवी तिमल सिन्हा उर्फ घिमिरे, उहाँ अत्यन्तै चर्चित कलाकार केदार घिमिरेको पत्नी हुनुहुन्छ। र अब म बोलाउन चाहन्छु उनै केदार घिमिरे। मान्छेहरूले उहाँलाई माग्ने बुढाको नामले चिन्छन्, तर यस्तो माग्ने बुढा जो गाडी चढेर हिँड्छन्, आउनुहोस् हजुर, ताले। यो मेरो भाइ पनि हो, साथी पनि हो, अब कहिलेकाहीँ टक्कटुक्क पर्छ, माइक पनि चाहिन्छ। हल्का रमाइलो टस्का बाचा
हालो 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 हालो। यो आज जित दाइले कहाँ यो 2.5 लाख आउने कार्यक्रम गरिरह भन्ठानेर, फोकटको कार्यक्रम नभन्ठानेर कराएको कराई कराएको कराई स्टेजमा चढाएको छ। त्यत्तिकै पैसा कसरी दिँदैन दाइ?
हो र?
हो,
अनि चेक काट्यो भन्ने सुनेको छु त।
चेक काटे होला, ब्यालेन्स छैन, ब्यालेन्स छैन। के रामकानी टिमलाई बोलाउँ?
रामकानी टिमलाई बोलाउँ। अलिकति रामकानीको डायलग केदारजीबाट जानुपर्छ र यहाँहरू स्मरण गराउन चाहन्छु। हामी दुईटा चलचित्रमा छौँ। एउटा छ रामकहानी भदौ 22 गते आउँदैछ, जुन कहानी बडो अच्छा छ, र अर्को छ छक्का पन्जा 3, त्यो भनिरहन नपर्ला, आज कार्यक्रम नै छक्का पन्जा 3 रहेको छ र यो दसैँको दिन आउँदैछ। त्यसका प्रमुख कलाकार निर्माता निर्देशक आदरणीय दीपकराज गिरिजी र दिपाश्री दिदीको भरमौदुर कार्यक्रममा आउन बाँकी नै छ। रामकहानीको जनतालाई सुनाइदिनुहोस्।
अब चाहिँ रामकहानीको चाहिँ नि एकदमै पुकुली पुकुली च्वाक च्वाक परेको पूजा शर्मालाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। त्यहाँबाट अर्को चाहिँ नि पुकुले पुकुले ह्यान्डसम परेको हिरो हिरो, त्यति नबोल्ने, खासै नबोल्ने, कपाल लरक्क परेको,
हिरोनीलाई अँगालो हालिहाल्ने, मै खाइहाल्ने, त्यसो भए बोकी पनि हाल्ने।
हालिहाल्ने, मै खाइहाल्ने ठ्याक्कै। रामकहानीको ट्र्याक रेडी छ कि छैन?
माग्ने बुढाले एउटा डाइलग चाहिँ भनिदिनु पर्यो भन्ने कुरा आएको छ, भनिदिउँ।
पुरा नयाँ हिरोइनलाई किस गरिसके दर्शकले कराएर बस्नु तपाईँ।
आजभोलि त यो मै खाने फोटो खिच्ने पनि पहिला सेल्फी अहिले त बुमऱ्याङ रे बुमऱ्याङ, अर्को छ भने म्युजिकल्ली। ल त हजुर,
आकाश भनिसकेको छ, नाउँ भनेको छैन कि भनेर पुरा लरक्क परेर त्यहाँनिर पुरा ल मरि त हाले। हामी आउँदा कोही हुटिङ गर्दैन।
केही छैन। आकाशजी, आकाशजीले बोल्नुहुन्छ पहिले।
हामीसँग गीत छ, बच्चा यहाँ ल होइन, नाचेर बोलौँ न, नाचौँ पहिला।
ल नाचमा चाहिँ म साइड लागेँ किनभने म त्यति छैन, हाम्रो दुईजना हिरो हिरोइन नाच्नुहुन्छ।
होइन पहिले त नाच, पहिला क्यामेरा साथ ला।
Yo, Tika Bhandari, Parody Master.
यो होइन, यत्र आकाश र पूजा नाच्नु लाग्छ, यो टिक्का भण्डारी धेरै तातै क्या यो भाइ।
आमा हो, खाना खानु दिएको छैन क्या हो हजुर? अनि गीतै नदिँदा कहाँबाट बच्छ त पूजाजी? ए अलरेडी छ होला भन्ठानेर हुन्छ, सबै अलरेडी भन्ठाने त अनि कहाँबाट हुन्छ? छैन
गीत छैन?
हो।
एकैछिन ल, पूजाजी के बोल्दै हुनुहुन्छ?
ल ठिक, म चाहिँ खाना खाएर आउँछु है त अब हिँड।
होइन, हुन त हुन्छ नि त एक दिन त होइन।
आकाशजीलाई पनि बोल्न दिउँ है।
ए ओके,
मान्छे त मलाई नमस्ते सबजनालाई उपस्थित भइदिनु भएकोमा र निकै नै खुसी छु। आज तपाईँ माझ हामी रामकानीको केही शब्द केही प्रचार गर्न पाउँदामा एकदमै खुसी छौँ हामी। भदौ 22 गते रामकानी आउँदैछ, सबजनाले हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
ट्रेलर हेर्नु भएको छ, गीत सुन्नु भएको छ, अनि रामगानी कहिले रे? ठुलो स्वरले भन्दैन, हात सबैले उठाइदिनु जो जसलाई थाहा छ। अरूलाई थाहा छैन भदौ 22 गते रामगानी
ए बहिनी, उनीहरूलाई भन्न लाउने होइन, आफै भन्नुपर्छ बहिनी।
होइन?
होइन होइन,
भदौ 22 गते राम कहानी र दसैँमा छक्का पन्जा 3।
ओके।
अहिले हात उठाउने जतिले सबै गएर भदौ 22 गरेपछि चाहिँ यसरी हात पालबाट छिराउने अनि दुईवटा टिकट तिनवटा टिकट भन्ने हुन्छ हजुर? होइन, तिनवटा आफ्नो मान्छे भइहाल्छ नि। बच्छ त गीत आधै ढिलो गर्नुहुन्न हजुर, 4 बजीसम्म त बजाउनु पर्छ।
पूजाले भन्दा त यहाँहरूलाई गर्मी नै हुँदो रहेछ है। हातमाथि भने नि फुत्तै यसो यसो गरे नि सबै ठिक छ। महिलालाई प्राथमिकता दिनुपर्छ, बिचरा निर्मात्री पनि हुनुहुन्छ।
पुरुषलाई दिन्छु,
कठाइबाट कुर्ता सुरुवाल नि खिँदै गएको छ। यो कुर्ता सुरुवाल उता सिलाएको ल्याएर राखेको कि घरमै सेट गरेर? ठिक छ, केही छैन।
यो त्यो खुट्टो तल त्यो यति साँग्रो बनाएको छ, मेरो विचारमा सुरुवाल लगाइसकेपछि त्यो मेसिनमा खुट्टो लगाएर यसरी सिलाएको छ, कसरी फुकाल्ने?
यसलाई स्टाइल भन्छ कि।
खतरै स्टाइल छ, ठिकै छ। आकाशजीलाई पनि धेरै धेरै धन्यवाद। आकाशजी एकदमै साह्रै जेन्टल हुनुहुन्छ, एकदम कम बोल्नुहुन्छ एकदम। तर कम बोल्दैमा उहाँका गर्लफ्रेन्ड चाहिँ कम छैनन् नि फेरि। हामी धेरै बोल्छौँ, हाम्रो एउटै छैन, बोल्दै बोल्दैन टाकटुक। Thank you very much. ल अब गर्मी भयो, जाउँ अब जाउँ।
म भन्छु अनि जान्छु ल। Thank you so much.
ल thank you very much.
यतिन्जेलसम्म हामीले नाचेको कति मिस्टेक होला, सरी। हामीलाई माया गरेर भदौ 22 गते आउनुहुन्छ भनेर आश गरेको छु। हामी हलमा भेट्नेछौँ, तपाईँहरूसँगै बसेर फिल्म हेर्नेछौँ। Okay, thank you so much, love you all.
Bhadau 22 गते आइज देखाउँछु तिमीहरूलाई।
टिकट काटेर देखाउनु पऱ्यो नि। ल जाउँ।
र यसका साथसाथै गर्मी अत्यन्त बढ्दैछ र अब एकदमै प्यारी, एकदमै प्यारी, एकदम गोरी, अघि एकजना पत्रकारले त्यहाँ सोध्नुभयो तपाईँ दिपाश्रीलाई उडाउनु पर्यो भने कसरी उडाउनुहुन्छ भनेर भन्नुभयो। गायत्राको अवसरमा यसो एक दुई डाइलग हानेर उडाइदिनु नि, उडाउन सकिँदैन, जित्दा र मैले दुईजनाले भएर बल्ल बल्ल गुडाउनु चाहिँ सकेँ होला। आउँदै हुनुहुन्छ दिपाश्री दिदी। किन
दिपा दिदीलाई एकछिन धैर्य धारण गर्नको लागि म अनुरोध गर्दछु।
को भिलेन, को भिलेन वाइ
भिलेन होइन, हिरो हो दाइ।
गर्मी भएर यस्तो भइरहेछ?
अनि तपाईँलाई थाहा छैन, सेतोमा भन्दा कालोमा बढी तातो हुन्छ नि।
ए हो, त्यही भएर मलाई बढी गर्मी भएर छ।
विज्ञान बुझ्नेहरू कम छन् दाइ। दाइ thank you दाइ।
बोल बोल बोल।
22 गते, भदौ 22 गते आइज अनि देखाउँछु भन्ने तपाईँले चाहिँ भनिहाल्नु भन्ने
22 गते आइज के भन्नु छ यहाँ भनिहालौँ, घाममा दर्शकलाई धेर बेर राख्न मिल्दैन, म भन्दा कालो भइसकेँ।
ल मैले पनि बिदा मागेँ। Thank you very much. जय गाई जात्रा।
बिदा माग्नु भएको होइन दाइ, एकछिन बस्नु।
गाई जात्राको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना। हामीले गरेको कार्यक्रम केवल रमाइलोका लागि मात्रै हो, कसैको जीवनसँग मेलखाना गएमा संजोग कोइराला मात्रै हुनेछ।
मेरो दाजु
Thank you very much. फेरि पनि एकचोटि वान्स अगेन भदौ 22 राम कहानी र दसैँमा छक्का पन्जा तपाईँहरूको लागि। Thank you very much.
Okay दाइ।